पछि आउने पुस्ताहरूले पनि यही सिक्छन् र पछिको पुस्तालाई पनि सिकाउँ आफ्नो यो, किनभने हामी एउटा सनातन धर्ममा आफ्नो यस्तो पवित्र ठाउँमा जन्मेको ठाउँमा चाहिँ हामीले बचाइराख्नुपर्छ। त्यो फोनबाटै त्यो ब्रह्माण्डबाट भगवान् आएर तपाईँको अन्डरमा चल्ने त होइन। आफ्नो लागि केही पाउनु छ, आफूले केही कृपा आफ्नो लागि आशीर्वाद लिनु छ भने सात डाँडा होस् या सात खोला होस्, कटेरै जानुपर्छ अरे कि। पछि आउने पुस्ताहरूले पनि यही सिक्छन् र पछिको पुस्तालाई पनि सिकाउँ आफ्नो यो, किनभने हामी एउटा सनातन धर्ममा आफ्नो यस्तो पवित्र ठाउँमा जन्मेको ठाउँमा चाहिँ हामीले बचाइराख्नुपर्छ। आफ्नो लागि केही पाउनु छ, आफूले केही कृपा आफ्नो लागि आशीर्वाद लिनु छ भने सात डाँडा होस् या सात खोला होस्, कटेरै जानुपर्छ अरे कि
आमा मा बचाउनुहोस् भनेर कुनै दैत्यहरूले, कुनै नराम्रोहरूले मेरो बच्चाहरूलाई दुःख दियो भने म स्वर्गबाट तुरुन्तै आइहाल्ने देवी हुँ। देवी माता हारती अजिमा नेवारीमा बोलेको हो, तिमीले बुझ्दैनौ भनेर मैले पर्वतीमा अहिले फर्काइदिएँ। तिमीले आफ्नो दुःखहरू के पोख्न चाहेको, के पोख्न खोजेको भन बच्चा। हाम्रो त मुख्य थान त स्वयम्भूको डाँडा हो।
भन्ने मलाई लाग्छ।
पक्कै पनि धेरै मिठो कुरा गरिदिनु भयो। जस्तै यहाँ आउने कतिपय भक्तजनहरू यहाँ आउनको लागि तडपिराखेका होलान्, कतिपयले हजुरको लाई कसरी भेट्ने भनेर खोजिराखेका होलान्। काठमाडौँमा मात्रै नभएर 77 जिल्लाका भक्तजनहरू हजुरलाई भेट्नको लागि एकदमै खोजिराख्नु भयो होला होइन? उहाँहरूलाई भेट्नको लागि कुन सूत्रबाट चाहिँ तपाईँ मार्फत भेट्न सकिन्छ?
अब अहिले त कस्तो छ भने च्यानलको जमाना छ होइन। अब म देउता मेरो देउता फुटेको बेलामा त अब देउता मतलब बोली फुटेको बेलामा त्यतिखेर त अब युट्युबहरू थिएन होइन। अब अहिले अब यस्तो अहिले त धेरै सुविधा भयो। टाढा टाढाको व्यक्तिहरूले उनीहरूले चाहिँ अब मेरो अब मैले यो च्यानलहरूमा दिन थालेको धेरै पछि हो होइन। यदि मैले अगाडि नै च्यानलमा दिएर गरेँ भने त मलाई एनटिभीले, यो हिमाल टेलिभिजनले अनि कान्तिपुरले अति फोकस गर्ने, उहाँहरू मेरो लिङ्क पनि हो। अहिले चाहिँ अब त्यही हो, टाढो टाढोको व्यक्तिहरूले चाहिँ फोन गर्नुहुन्छ, किनकि अब अहिले धेरै फोनको सुविधा अब होइन, सानसानो अब यो च्यानलहरूको सुविधा भयो, त्यो हिसाबले। अनि उहाँहरू अब फोन गरेर पनि अब समस्या त अलिकति अब मैले बताइदिन्छु, तर पुरै अब समस्या हल हुनको लागि चाहिँ यदि त्यस्तै काम्ने छोप्ने नै छ भने त अब मान्छे अगाडि नै आउनु पर्यो होइन। त्यो हिसाबले उहाँहरूले अब समय मिलाएर आउनुहुन्छ।
जस तपाईँको फोन मार्फत पनि भनिदिनुहुन्छ हजुरले, फोन मार्फत पनि गरिदिनुहुन्छ, फोटो हेरेर पनि गरिदिनुहुन्छ?
फोटो हेरेर पनि म गरिदिन्छु।
ए, फोटो हेरेर पनि गरिदिनुहुन्छ भनेपछि भक्तजनहरूलाई खासै यहाँसम्म आउनु पर्नलाई दुःख पनि भएन।
होइन, यस्तो अब यो भन्न थाल्यो भने त फेरि आउँदै आउँदैनन्, हो कि होइन भन्नु त?
हजुर। हजुर।
किनकि आफ्नो लागि केही पाउनु छ, आफूले केही कृपा आफ्नो लागि आशीर्वाद लिनु छ भने सात डाँडा होस् या सात खोला होस्, कटेरै जानुपर्छ अरे कि। तीर्थ भनेको त हामी एकदम दुःख कष्टले जाने हो नि, म चाहिँ त्यो भन्छु होइन। अब अहिले फोनको सुविधा छ, ओहो फोनबाटै हेरिदिन उहाँहरूलाई मानौँ कि सबै त्यो हुन्छ नि, भगवान् चाहिँ उहाँहरूको अन्डरमा चले जस्तो यसरी पनि फोन गर्नुहुन्छ कि। अनि मलाई चाहिँ अनि यो कुरामा चाहिँ अलिक चित्त बुझ्दैन, किनभने एकदमै हो ल 80-90 वर्षको बुढाबाहरू बुढी आमाहरू होइन, 60-70 वर्षको हुन्छ भने अब कोही कोही त अब अशक्त अति भएको बेलामा चाहिँ फोनबाट गर्ने त्यो सुविधा ठिक हो, तर सक्ने व्यक्ति नै आउँदैनन् कि होइन।
ओके।
उहाँहरूले चाहिँ म के भन्छु भने सक्ने व्यक्तिहरू फोनबाट भन्दा पनि फोनबाट एउटा समस्या लोकेसनको लागि कहाँ हो के हो त्यो बुझ्नुहोस् होइन। तपाईँ यदि आशीर्वाद चाहे त्यो व्यक्तिका होइन अलि हुन्छ नि, अब कोहीको मातापिता कहाँ जाँदा त अब ठुलो पल्टिने यस्तो बोल्ने जस्तो भए पनि धाउनुहोस् कि, म चाहिँ यो भन्छु है।
ओके।
त्यो फोनबाटै त्यो ब्रह्माण्डबाट भगवान् आएर तपाईँको अन्डरमा चल्ने त होइन। उहाँहरूले फेरि आउने व्यक्तिले नि यहाँ के भन्नुहुन्छ, हामी कति टाढाबाट आउँछौँ भने, ए बाबा परमात्मा पनि कति टाढाबाट आउनुहुन्छ, तपाईँले त्यो गर्नुभएको छ त? मेरो जवाब चाहिँ यही हो, होइन। त्यसैले हामीले कुनै देवथलो जानु छ भने पनि हामी कति दुःख कष्टले जान्छौँ, त्यही हिसाबले आउनुहोस् भन्छु कि म चाहिँ।
हुन्छ माताजी, धेरै लामो समय लिएँ मैले। पक्कै पनि अब सम्पूर्ण भक्तजनहरूलाई तपाईँलाई मनमा लागेको कुरा अथवा केही भन्न पाए हुन्थ्यो मेरो भक्तजनहरूलाई भन्ने केही कुराहरू छुटेको छ भने हजुरले भन्न सक्नुहुन्छ।
सम्पूर्ण मेरो अब यहाँ हाम्रो यो नेपाल भूमिमा होइन, अब हाम्रो हिन्दू धर्म होइन भनेको अब यो सनातन धर्म ओमकार परिवारमा हामी हुर्केको छौँ। सम्पूर्ण हाम्रो नेपालवासी देश विदेश कुना कुनामा बस्नुहुनेलाई चाहिँ म के भन्छु भने आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कला जात अनुसारले होइन नछोड्नुहोस् होइन, किनकि अहिले यो हाम्रो आफ्नो कला संस्कृति हराउँदै गएको छ कि कतिले, मैले मात्र होइन धेरैले भन्छ कि। त्यसैले यो कला आफ्नो संस्कृतिहरूले जोगाउनुपर्छ, आफ्नो धर्मलाई चाहिँ तपाईँ नभुल्नुहोस्, किनकि कुल वंश मासियो भने तपाईँहरूलाई एकदम दुःख हुन्छ। त्यसैले जुन पुस्ताले जानेको छ पछिको पुस्तालाई पनि सिकाउनुहोस्, जोगाइराख्नुहोस् भन्छु, ताकि तपाईँहरूको लागि नै राम्रो हो, हाम्रो लागि नै, सबैको लागि है।
हुन्छ माताजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाहिर भक्तजनहरू आएर वेटिङमा बसिराख्नु भएको छ, धेरैजना आइसक्नु भएको छ, त्यसैले मैले धेरै समय लिन हजुरलाई। जाँदा जाँदै हजुरलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै म पनि छुटिन्छु। हस् त।
हजुरलाई पनि धन्यवाद, समय दिएर मलाई इन्टरभ्यू लिइदिनु भयो।
तिम्रो बाउबाजेले कथा सुनाए कि सुनाएन? अहिले कलियुगमा पनि हामी यसरी मानवहरूको उसमा र प्रकट हुने, हामीले खेल्ने गर्छौँ। जसको भक्ति भाव छ, आत्मा शुद्ध छ, मन शुद्ध छ, वहीँ त देवी देवताहरू गएर बस्ने हो, हो कि होइन? कोही व्यक्ति मूर्ख छ भने उसलाई सही बाटोमा, सही ज्ञानमा, सही मार्गमा ल्याउँदाखेरि त्यो मूर्खलाई पनि सङ्केत दिँदाखेरि त्यसले वास्तै गरेन भने अनि हामी अर्को ठाउँमा जाने हो। हाम्रो रूप त धेरै छ बच्चा, हाम्रो रूप त धेरै छ। म त यहाँ मात्र होइन, विश्वमै प्रख्यात छु। बुझ्यो कि बुझेनौ? अरू देवी देवता जस्तो होइन, अन्त अन्त पनि स्थापना छु, बुझ्यौ? म बुद्ध शासनको पालादेखि नै यहाँ नेपाल भूमिमा आएको घुम्न, बच्चाहरू गर्न। म खुद यक्षिणी महायक्षिणी देवी हुँ। मलाई कसले जन्माउनु पर्छ? म खुसी भई त सबै संसार खुसी हुन्छ। म क्रोधित भएँ भने त विश्व ब्रह्माण्ड नै म खान सक्ने क्षमता शक्ति भएकी देवी, के सोध्छौ तिमी? यक्षिणीको अर्थ तिमीलाई थाहा छ?